गरेर सुर्खेतमा आज पश्चिम सुर्खेत र वीरेन्द्रनगर र पूर्वी सुर्खेतको दशरथपुर लगायतका ठाउँमा भइरहेको छ। त्यस्तै पूर्वबाट इटहरीमा भइरहेको छ, मकवानपुरबाट सुरु हुँदैछ, पोखरामा बिहान 8 बजेबाट सुरु भइरहेको छ, बुटोलमा सुरु भइसकेको छ, त्यस्तै पाल्पामा सुरु भइसकेको छ, म्याग्दीमा सुरु भइसकेको छ, त्यस्तै काठमाडौँ उपत्यकामा हामी गर्दैछौँ। र त्यस्तै देशका आज अब सौगात हस्ताक्षरलाई त्यहाँको प्रशासनले लगेर कब्जामा राखेको छ र त्यस्तै ठाउँ ठाउँबाट सुरु भइरहेको छ, देशका करिब धेरै ठाउँबाट सुरु भइरहेको छ हस्ताक्षर क्याम्पेन। र साथसाथमा विदेशमा रहेका व्यक्तिहरूले आफूले हस्ताक्षर गरेर डिजिटल सिग्नेचर भएसम्म डिजिटल सिग्नेचर छैन भने फोटो खिचेर हाम्रा गुरुवर्ग छन् ज्ञानेन्द्र शाही।
यदि नेपाली जनताले तपाई हामीले आवाज उठाएर सङ्घर्ष गर्न सकेनौँ भने पछुताउने बाहेक केही हुने छैन। त्यही कारणले
भइरहेको छ। हाम्रो यो साक्षर अभियान जुन चलिरहेको छ, सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो भन्न चाहन्छु कि हामी यति बेला नेपालमा जुन एउटा एमसीसी आउँदैछ, धेरै कतिपय जनतालाई
एमसीसी हामीलाई चाहिँदैन, किन चाहिँदैन, के का लागि चाहिँदैन, त्यो सबै हामी अहिले जानकारी गराउनेछौँ। र अहिलेलाई हामी एकैछिन केही धैर्यताका साथ गर्नेछौँ। तपाईँ सम्पूर्णलाई यहाँ सिग्नेचर गरिदिन अनुरोध गर्दछु, पछाडिको साथीहरू, अगाडिको साथीहरू। त्यसपछि हामी यो फर्मल कार्यक्रम सुरु गर्नेछौँ। तपाईँ आएर सिग्नेचर गरिदिनु होला कृपया।
गर्नुभयो साइन? साइन गर्नु।
सिग्नेचर गरिराख्नु भएको छ, तपाईँ सिग्नेचर गरिदिनु होला। एमसीसी चाहिँदैन। करिब करिब 1.5 करोड सिग्नेचर जम्मा हुँदैछ देश विदेशबाट। तपाईँ सबैले ताली बजाउनुहोस्। यो 36 लाखको सरकारलाई 1.5 करोड मान्छेको सिग्नेचर हुँदैछ। गरेको छ। झापामा कार्यक्रम गर्न नै दिएको छैन। ठाउँ ठाउँमा हाम्रा अभियन्ताहरू सक्रियका साथ लागेका छन्। लोकतन्त्रमा र नेपालको संविधानमा धारा 17 को नेपालको संविधानले स्वतन्त्र रूपमा बोल्न पाउने, अभिव्यक्ति साट्न पाउने र त्यति मात्र होइन, स्वतन्त्र रूपमा आफ्नो सिग्नेचर क्याम्पेनबाट।
नमस्कार।
विशेष तपाईँ यहाँ के को लागि आउनुभयो?
यो जुन नेपाल सरकारले अहिले एमसीसी चाहिँ राष्ट्रघाती एमसीसी पास गर्ने भनेर चाहिँ जुन अहिले क्याबिनेटमा गइरहेको छ, यसको विरुद्ध चाहिँ हामीले कुनै पनि हालतमा देशमा यो एमसीसी राष्ट्रघाती छ, नेपाललाई मान्य हुने छैन, नेपाली जनतालाई मान्य हुने छैन, यो कुनै पनि हालतमा हामीले चाहिँ यसलाई दिँदैनौँ भन्नका निम्ति हामी आएका हौँ।
भनेपछि एमसीसी राष्ट्रघाती छ भन्नुहुन्छ?
हजुर, एकदमै।
अनि तपाईँको भावी योजनाहरू के छ? सरकारले त पास गर्छ अब?
यदि पास गर्यो भने नेपालमा कुनै पनि या प्रचण्ड या केपी या विद्या भण्डारी या शेरबहादुर नेपालमा यिनीहरूको बस्ने अस्तित्व रहँदैन। नेपाली जनताले घरमै गएर चाहिँ यिनीहरूको टाउको छिया छिया बनाएर चाहिँ यिनीहरू सिधाइदिनेछ।
ए, तपाईँ अब भावी आन्दोलन पनि तयारी गर्दै हुनुहुन्छ?
एकदमै। हामी के भन्छौँ भने सकभर त हामी के भन्छौँ भने नेपाली जनताहरू, हामी सचेत युवाहरूले के भनेछौँ भने अहिलेबाट नै खबरदार गरेका छौँ। देशव्यापी रूपमा 3 करोड नेपाली जनताको हित विपरीत छ। यहाँ आमाको छातीमाथि चाहिँ लाठी बजार्दैछ। यो बजार्नका निम्ति पहिले नै हामी के भनेका छौँ भने यो गर्न नदेऊ है, यो राष्ट्रघाती छ। अहिलेसम्म विश्व इतिहासमै अमेरिकनले जहाँ पाइला टेक्छ त्यहाँ सजिलै पाइला फर्काएको रेकर्ड छैन। त्यसरी नै इराक, अफगानिस्तान नेपाललाई बनाउने रणभूमि बनाउँदैछ। यो नबनाउनका निम्ति चाहिँ हामीले अहिले नै खबरदार गरेर हामी स्वाभिमानी नेपालीहरू छौँ र अहिले जुन तरिकाले 55 मिलियन डलर आउँदैछ, त्योभन्दा डबल गुणा चाहिँ एनसिएलकोबाट चाहिँ कर उठाउन सकिन्छ। नेपाली जनताहरू, व्यक्तिहरूले एक एक तरिकाले पैसा उठाउने त्योभन्दा डबल लिन्छ र हामीले चाहिँ सहयोग गरेर विकास गर्न सक्छौँ। अर्कालाई गुहार मागेर चाहिँ हामी अर्काको भरिया बन्न चाहँदैनौँ भन्नका निम्तिहरू नै हामी आएका हौँ।
कतिपयलाई एमसीसी के हो थाहै छैन होइन, यहाँको बुझाइमा एमसीसी के हो त अलिकति बुझाइदिनु।
एमसीसी भनेको कुनै पनि नेपाल सरकारले नेपाल सरकारको कानुनभन्दा पनि माथि रहेर र आफ्ना सेनाहरू सुरक्षाहरू आफैले गर्न पाउने लगायतका विविध कुराहरू 77 पेजमा तपाईँको थुप्रै कुराहरू राष्ट्रघातीहरू छन्। त्यसमा लगानीहरूको चाहिँ कर नलाग्ने होइन, कुनै पनि चिजहरू नलाग्ने कारण भएका कुराहरूले गर्दाखेरि यी राष्ट्रघाती छन् भनेर चाहिँ हामीले चाहिँ अगाडि बढाएका हौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
सबैलाई आग्रह छ, हामीले रिक्वेस्ट छ तपाईँ सबैलाई सिग्नेचर गरिदिनुहोस्। हजुरहरूले सिग्नेचर गर्नुहोस्। यताको साथीहरूले यताबाट यसलाई अलिकति फुकाइदिनुहोस् त, हजुरको यसलाई फुकाइदिनुहोस्। यो भएको ठाउँलाई चाहिँ यसरी डल्लो पारेर गरिदिनुहोस्, सिग्नेचर गरिदिनुहोस् सबैले।
म त चार्जमा।
लाग्नु भएको छ। हाम्रो माथि बसेका साथीहरू कृपया तल गएर त्यो काममा अलिकति ध्यान दिइदिनु न है प्लिज।
सम्पूर्ण देशभक्त नेपालीमा आह्वान गर्न चाहन्छु, कृपया केही प्राविधिक गडबडले गर्दा रोकिन पुगेका छौँ। त्यतिन्जेलसम्म हामी हस्ताक्षर अभियान।
त्यो के अरे, मैले चाहिँ त्यो एमसिसी गीत गाएको होइन, त्यो चाहिँ यसो तपाईँहरू मिडियाले एमसिसी को गीत त म्युजिकै आएछ कि। मैले अस्ति एकदम दाइले सेयर गरेको आफ्नै पेजबाट।
सबैलाई आग्रह छ, हामीले रिक्वेस्ट छ तपाईँ सबैलाई सिग्नेचर गरिदिनुहोस्। हजुरहरूले सिग्नेचर गर्नुहोस्। यताको साथीहरूले यताबाट यसलाई अलिकति फुकाइदिनुहोस् त, हजुरको यसलाई फुकाइदिनुहोस्। यो भएको ठाउँलाई चाहिँ यसरी डल्लो पारेर गरिदिनुहोस्, सिग्नेचर गरिदिनुहोस् सबैले।
म त चार्जमा
लाग्नु भएको छ। हाम्रो माथि बसेका साथीहरू कृपया तल गएर त्यो काममा अलिकति ध्यान दिइदिनु न है प्लिज।
सम्पूर्ण देशभक्त नेपालीमा आह्वान गर्न चाहन्छु, कृपया केही प्राविधिक गडबडले गर्दा रोकिन पुगेका छौँ। त्यतिन्जेलसम्म हामी हस्ताक्षर अभियान।
त्यो के अरे, मैले चाहिँ त्यो एमसिसी गीत गाएको होइन, त्यो चाहिँ यसो तपाईँहरू मिडियाले एमसिसी को गीत त म्युजिकै आएछ कि। मैले अस्ति एकदम दाइले सेयर गरेको आफ्नै पेजबाट।
ज्ञानेन्द्र शाही दाजु, त्यसै गरी हाम्रो सरस्वती
ज्ञानेन्द्र शाही, रवि लामिछाने,
तरिकाले गाइदिन्छु।
साह्रै साह्रै दुःख लाग्यो।
हे म त एउटा कलाकार हुँ सबैको साझा, म त एउटा कलाकार हुँ सबैको साझा, तर पनि देशको लागि बोल्नै पर्यो आज। तर चाहिँदैन हामीलाई एमसिसी, चाहिँदैन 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 हामीलाई एमसिसी चाहिँदैन, ए पाइँदैन पाइँदैन देश बेच्न पाइँदैन, ए पाइँदैन देश बेच्न पाइँदैन, ए नेता हो देश बेच्न पाइँदैन। ए नाला पानी काला पानी लिपुले त गयो, नाला पानी काला पानी लिपुले त गयो।
किन चाहिँदैन, के का लागि चाहिँदैन, त्यो सबै हामी अहिले जानकारी गराउनेछौँ। र अहिलेलाई हामी एकैछिन केही धैर्यताका साथ गर्नेछौँ। तपाईँ सम्पूर्णलाई यहाँ सिग्नेचर गरिदिन अनुरोध गर्दछु, पछाडिको साथीहरू, अगाडिको साथीहरू। त्यसपछि हामी यो फर्मल कार्यक्रम सुरु गर्नेछौँ। तपाईँ आएर सिग्नेचर गरिदिनु होला कृपया। सबैलाई आग्रह छ, किनभने तपाईँ सबैले सिग्नेचर गरिदिनुहोस्। यहाँ अगाडि सिग्नेचर हुँदैछ र आज ठाउँ ठाउँमा रोक्दैछ। चितवनमा भर्खरै कार्यक्रम रोकेको छ, त्यहाँको सिडिओले प्रचण्ड गए पछाडि। सुर्खेतमा साथीहरूलाई पक्राउ गरेर फेरि छोडेको छ, सिग्नेचर जम्मा गरेको छ। आज इटहरीमा फेरि प्रहरीले दबाब गरेको छ, झापामा कार्यक्रम गर्न नै दिएको छैन। ठाउँ ठाउँमा हाम्रा अभियन्ताहरू सक्रियका साथ लागेका छन्। लोकतन्त्रमा र नेपालको संविधानमा धारा 17 को नेपालको संविधानले स्वतन्त्र रूपमा बोल्न पाउने, अभिव्यक्ति साट्न पाउने र त्यति मात्र होइन, स्वतन्त्र रूपमा आफ्नो सिग्नेचर क्याम्पेनबाट डराएका छन् कायरहरू। र तपाईँलाई आग्रह छ, सिग्नेचरलाई जसरी पनि सिग्नेचर गरिदिनुहोस्। तपाईँको एउटा सिग्नेचर यो भोटभन्दा ठुलो छ। हामी दुई तिहाईको 36 लाखको दुई तिहाईलाई 1.5 करोडको सिग्नेचरले।
आदरणीय जनसमुदाय, यो हाम्रो यो प्राविधिक त्रुटि भएको भएर, साउन्ड अलिकति चार्ज नभएको भएर हामी एकछिन धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। प्लिज यो आजको सबैभन्दा आकर्षक व्यक्तित्व ज्ञानेन्द्र शाहीजी पालिसक्नु भएको छ र यो कपडामा जति चुनावको बेला तपाईँहरूले भोट दिनुभयो त्यत्तिकै महत्त्व छ तपाईँको। त्यही कारणले यसमा सिग्नेचर पनि गरिदिनु हुन म अनुरोध गर्दछु। अनि हनन गर्ने त्यो पटक्कै मान्दैन नेपालीहरू। तपाईँहरू मान्छौ? मान्नुहुन्छ? मान्नुहुन्न, मान्नु पनि हुँदैन। यो गणतन्त्रमा जे पनि गर्ने। अब त एनसेलको पनि त्यो बिर्सेको छैन, केही समय आउँदाखेरि त्यसको पनि हिसाब किताब हुन्छ। कहिले कहिले सानोमा।
अनुरोध भन्दा पनि हस्ताक्षर गरौँ भन्ने एउटा सल्लाह हो हाम्रो, गर्नै पर्छ। यसको लागि चाहिँ जोगाउनको लागि चाहिँ हामीले यो अभियान सञ्चालन गरेका छौँ। हामी सबै एक छौँ कि छैनौँ? हो, हुनै पर्छ, हामी सबैजना एक हुनुपर्छ। भोलि सिरिया र लिबियाको
टार्गेट कति हो? टार्गेट कति हो?
तपाईँहरूले के म यहाँ बोलेको मलाई त बहुत थाहा हुन्छ।
अब तार आइपुगिहाल्यो।
सिग्नेचर सुरु गरिदिनु होला नयाँ आएका साथीहरूले, हाम्रो साथीहरूले त्यसलाई अलिक व्यवस्थित गरिदिनु होला। दिदीहरू लाग्नु भएको छ। हाम्रो माथि बसेका साथीहरू कृपया तल गएर त्यो काममा अलिकति ध्यान दिइदिनु न है प्लिज। ए माथिबाटको यता सिग्नेचरलाई अगाडि बढाइदिनुहोस् न है।
तार आउनु पऱ्यो कि पहिला?
तार आउँदैछ, पर्खाउ न, धैर्य गरौँ न।
विधेयकको लागि ठुल्ठुलो आवाज निकालेको त एमसीसी विधेयक पास गराउनको लागि पो रहेछ। खबरदार, नेपाली जनता धेरै बाका भइसक्यो। म हाम्रा साथीहरूलाई यो ब्यानरलाई अलि लामो बनाएर तन्काएर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू ब्यानरलाई तन्काएर हस्ताक्षर गर्न मिल्ने गरी राखिदिनुहोस्। सम्पूर्ण देशभक्त नागरिकमा अझै पनि आह्वान गर्न चाहे, नेपाली हामी रहौँला कहाँ नेपाली नरहे। यो कुरालाई मनन गरेर तपाईँको अमूल्य समयको केही अंश देशका लागि छुट्याइदिनु हुन र हस्ताक्षर गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु भन्ने अभिप्रायले अलिक छिटैबाट सुरु गर्न गयौँ। सम्पूर्ण देशभक्त नेपालीहरू आह्वान गर्न चाहन्छु, यो हस्ताक्षर अभियानलाई सहयोग गरी हस्ताक्षर गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु।
चुप लाएर त्यसै डिस्कसै गर्ने भने चुप लाएर बस्ने।
हस्ताक्षर अभियानमा सहयोग
फेर गर्दा हुन्छ।
हामी सङ्कलन गरेर परराष्ट्र मन्त्रालयमा बुझाउने अभियानमा छौँ। त्यसका तपाईँको साथ र समर्थन।
Hello hello hello
सुनिँदै सुनिँदैन क्या, यो माइकै भएन कि।
hello hello check check hello.
फेसबुकबाट सिधै लाइभ जाने।
आज यो अभियानको भारत स्वतन्त्र चाहिन्छ किन?
हस्ताक्षर एमसीसी विरुद्धको अभियानमा छौँ हामी। अब भर्खरै मात्र रिलिज गर्नुभएको छ एमसीसी को विरुद्धमा एकजना वरिष्ठ गायकले एउटा गीत निकाल्नु भएको छ। विरुद्धको गीत गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै म अझै पनि अनुरोध गर्न चाहन्छु, साथीहरू अगाडि आएर ब्यानरमा हस्ताक्षर गरिदिनु हुनको लागि हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई अगाडि रहेको ब्यानरमा हस्ताक्षर गरिदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छु। सौगात ओझाज्यू आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। जुन हाम्रो यो सडक सडकमा एउटा देश विरुद्धको यो हाम्रो एमसीसी विरुद्धको सानो सानो कार्यक्रम भइरहेको छ, हाम्रो यो साक्षर अभियान जुन चलिरहेको छ, सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो भन्न चाहन्छु कि हामी यति बेला नेपालमा जुन एउटा एमसीसी आउँदैछ, धेरै कतिपय जनतालाई यो थाहा छैन कि एमसीसी के हो भन्ने कुरो।